भारतले विभिन्न बहानामा नेपाललाई क्षति पुर्याउँदै आएको छ। फेरि पनि भारतीय पक्षले दार्चुलाको ब्यास गाउँपालिका स्थित महाकाली नदीको सीमा क्षेत्रमा नेपालको अनुमति बिनै बाटो निर्माण गरेको छ। वाडा नम्बर 1 र 2 मा गरी काठका 4वटा अस्थायी पुल, 150 मिटर सडक ट्र्याक र 2 किलोमिटर पैदल मार्ग बनाएको हो। घाँटी बगडदेखि हेभी इक्विपमेन्ट लैजान मिल्ने 150 मिटर सडक बनाएको छ। सीमा क्षेत्रमा भारतीय पक्षले यति ठूलो निर्माण कार्य गराउँदा पनि नेपाली प्रशासनलाई सुइको सम्म छैन। कुन मितिमा पुल र बाटो निर्माण गरिएको भन्ने बारे आफूहरूलाई यकिन जानकारी नभएको प्रमुख जिल्ला अधिकारी जनार्दन गौतम बताउँछन्। कहिले निर्माण गरिएको रहेछ बुझ्दैछौँ, उनले भने। प्रहरीको दुमलिङ स्थित अस्थायी पोस्टले सीमा क्षेत्र पुल र बाटो निर्माण भइरहेको थाहा पाएपछि फागुन 10 गते नेपाल प्रहरी र सशस्त्रको संयुक्त टोली यथार्थ बुझ्न खटिएको थियो। त्यस क्रममा भारतीय पक्षले महाकाली तारेर 150 मिटर परबाट 3वटा डोजर भारतीय क्षेत्रमा पुर्याइसकेको देखियो, जबकि दुमलिङबाट उक्त ठाउँ 2 घण्टाको पैदल दूरी भन्दा कम छ।